बेचेर सपना मैले रात किनेको छु। गीत गाउनु मात्रै ठुलो कुरा होइन, गीत गाउनु, चर्चा बटुल्नु, भ्यू कमाउनु मात्रै जिन्दगीको उद्देश्य प्राप्त भयो गर्नु त्यो होइन खास।
हो,
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। एकदमै बाल्यकाल चाहिँ मेरो चञ्चल, अब म बुवा आमाको एक्लो छोरा, पुलपुलिएको भन्छन् नि, एकदम पुलपुलाएर राखेको।
हजुर,
लेखिनेछ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको।
त्यो अभ्यास गर्नु।
रेडियोसँगै मेरो गीत गाउँथेँ लगातार।
हजुर,
अनि उता कतै डाँडा काँडामा जाँदा, घाँस काट्न जाँदा होस् या कतै जाँदाखेरि मैले रेडियो लिएर जान्थेँ। मैले बारम्बार भनिरहेको छु, रेडियोसँगै म आफू गुनगुनाउँथेँ, रेडियोसँगै आफ्ना भावनाहरू साटो साटो गर्थेँ। मैले अझ रेडियो खोलेर पनि हेर्थेँ यहाँ मान्छे छन् कि छैनन् भनेर।
हजुर।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ। पिउँदै
सपनामा आमालाई देख्ने बित्तिकै, देखेपटक बिउजिने बित्तिकै तपाईँ यो गीतको।
त्यो पिउँदैन बित्तिकै कता कता आमा बिलाउनु भयो, हराउनु भयो त्यो सपनामै। त्यसपछि चाहिँ नि त्यो आमाको यादमा मैले एउटा गीत लेखेँ उठेर।
दर्शकवृन्द नमस्कार, केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा साझा समस्याका विषयवस्तु उठान गर्छौँ, कारणको खोजी गर्छौँ र समस्या समाधानका निमित्त सम्बन्धित निकाय समक्ष बुलन्द आवाज पनि उठाउँछौँ। यसै सिलसिलामा हामी हरेक एपिसोडमा फरक फरक व्यक्तिहरूको विचारलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। त्यो बमोजिम आजको यस विशेष श्रृङ्खलामा हामी नेपाली सङ्गीत क्षेत्रको बारेमा विशेष चर्चा गर्दैछौँ। एउटा सङ्गीत क्षेत्रमा कसरी सफल बन्न सकिन्छ, सङ्गीतिक क्षेत्रबाट आफूलाई कसरी अब्बल बनाउन सकिन्छ, अब्बल बन्नको निमित्त के कस्ता सङ्घर्षहरू, के कस्ता अप्ठ्यारोहरू, के कस्ता जटिलताहरू पार गर्दै अगाडि बढ्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरसम्म गीत गाउन सफल भइन्छ। त्यसपछि नेपाली सङ्गीत क्षेत्रलाई राज्य तौरबाट कस्तो रूपमा हेरिएको छ, यी विविध विषयमा विशेष चर्चा गर्नेछौँ। यसको निमित्त स्टुडियोमा हुनुहुन्छ थानेश्वर गौतम। दर्शकवृन्द, थानेश्वर गौतम भन्ने बित्तिकै गजल गायक, गीतकार, शास्त्रीय गायक, लोक गायक, भजन, राष्ट्रभक्ति गायक, चलचित्र गायक, अर्थात् सङ्गीतका विभिन्न आयामहरूको एउटा सम्मिश्रण भनेर चिनिन्छ। धेरै गायकहरू, धेरै सङ्गीतकारहरू कुनै एउटा विधाबाट अगाडि बढेको पाइन्छ भने थानेश्वर गौतम यस्तो स्रष्टा हुनुहुन्छ जसले हरेक नेपालीको एउटा वृद्धदेखि बच्चासम्मको मनमा जिब्रो जिब्रोमा झुन्डिने गीतहरू गाएर आज सर्वव्यापी रूपमा आफूलाई एउटा नेपाली साङ्गीतिक आकाशको उचाइमा आफूलाई पुर्याउन सफल हुनुभएको छ। यति मात्रै होइन, उहाँले अन्तर्राष्ट्रिय स्तरमा नेपालको एउटा शान, नेपालको पहिचान बनाउन पनि सफल हुनुभएको छ। अन्तर्राष्ट्रिय गायकहरूसँग गीत गाएर रेकर्ड पनि राख्नुभएको छ। यस्तो गायक, यस्तो स्रष्टा, कालजयी गीतहरूको एउटा स्रष्टा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द आउनुहोस्, अतिथिलाई कार्यक्रममा स्वागत। सर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ।
थानेश्वर गौतम नेपाली कालजयी गीतहरूको एउटा स्रष्टा, अब हामीले पब्लिकले थानेश्वर गौतमलाई ठ्याक्कै चिन्नु पर्दा शास्त्रीय गीतको गायक भन्ने कि लोकगीतको गायक भन्ने कि गजल गायक भन्ने कि के भन्ने? तपाईँ त यो यति धेरै विधाहरूमा लाग्नुभयो, यो डाइनामिक, यो गतिशीलता कसरी विकास गर्नुभयो सर?
एकदम सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर मेरो आवाज मेरा संसारभरि छरिरहनुभएका सम्पूर्ण मेरा प्रिय सङ्गीत प्रेमीहरूसँग जोडिने वातावरण बनाइदिनु भयो र सबैलाई नमन गर्न चाहन्छु। र अर्को कुरा तपाईँले सोधेको प्रश्न, यो कसरी सम्भव भयो यो सबै गाउन र कुन रूपमा आफूलाई पाउनुहुन्छ भन्नुभयो।
हो,
सङ्गीत हो वास्तवमा मेरो स्रोत सङ्गीत हो। सङ्गीतभित्र पनि विभिन्न शैलीहरू, गायन शैलीहरू छन्। शास्त्रीय शैली, भजन शैली भनौँ न, लोक चलचित्रका अनि लगायत राष्ट्रभक्ति विभिन्न शैलीका मैले गीतहरू गाएको छु र सङ्गीत गरेको छु। म समग्रमा मलाई मेरा शास्त्रीय सङ्गीतका क्लासिकल गजल भनौँ न, सेमी क्लासिकल जो गजल चाहिँ सुन्ने मेरा श्रोता, मेरा सङ्गीत प्रेमीहरूले मलाई गजल गायकको रूपमा पाउनुहुन्छ।
हजुर,
मैले सालेजो गाएको छु, सालेजोका मेरा पारखीहरूले सालेजो गायकको रूपमा पाउनुहुन्छ।
हो,
मलाई सालेजोको तपाईँको एकदमै मनपर्छ भन्नुहुन्छ।
हो,
मैले खेली भनौँ न, रोइला पनि भनिन्छ, खेली पनि भनिन्छ। त्यो गीत गाउँदा तपाईँले यो गीतमा यस्तो आवाज सुट गरेर तपाईँले यही सधैँभरि गाउनुहोस् भन्नुहुन्छ। र मैले भजन कीर्तन गाउँदाखेरि तपाईँको आवाज भजनकै लागि बनेको हो, भजन नै गाइदिनुहोस् भन्नुहुन्छ। मेरा लोक सङ्गीत सुन्ने श्रोताहरूले, मेरा माया गर्ने व्यक्तित्वहरूले मलाई लोक गायकको रूपमा पाउनुहुन्छ भने मैले क्लासिकल रागहरू गाउँदा, शास्त्रीय सङ्गीत गाउँदा मेरो शैलीलाई मन पराइदिने व्यक्तित्वहरूले त्यही रूपमा पाउनुहुन्छ भने मैले आफूलाई एउटा गायक स्रष्टा भन्न रुचाउँछु।
एकदमै। अब यो नेपाली सङ्गीत क्षेत्रलाई हेर्ने हो भने धेरै जसो स्रष्टाहरू कुनै एउटा विधाबाट अगाडि बढेको पाइन्छ। यति धेरै विधामा आफूलाई प्रखर बनाउनको निमित्त त्यो ज्ञानको पनि उत्तिकै आवश्यकता पर्छ। त्यसभित्रका स्टेपहरू होलान्, त्यसभित्रका तपाईँको चाहिँ रुल्स होला, त्यसभित्रका स्टेप होला, फर्मुला होला, धेरै कुरा होला त्यहाँभित्र पनि। त्यति धेरै त्यो मेहनत, त्यो इच्छा शक्ति त्यो भित्रबाटै तपाईँलाई कसरी आयो? कुनै एउटामा म चाहिँ अगाडि बढ्छु भन्ने भएन, तपाईँ सबैमा सदाबहार उही रूपमा अगाडि हुनुहुन्छ।
यो भगवान्को then भन्नुपर्छ।
हजुर,
मेरा श्रोताहरूको, मेरा सङ्गीत प्रेमीहरूको मायाको अद्भुत महसुस पनि हो। किनभने म यो गर्छु, म यस्तो हुन्छु भन्ने सुरुमा थाहा हुँदैन, तर प्राकृतिक रूपमा पनि दिइनुपर्छ। मैले शास्त्रीय सङ्गीतलाई न्याय गरेर गाउन सकिनँ भने त्यो खल्लो हुन जान्छ। लोकगीत गाएर शास्त्रीय गाउनु एकदमै जटिल विषय हो। शास्त्रीय सङ्गीत र लोक सङ्गीतको संयोजन गर्नु अत्यन्तै जटिल प्रक्रिया, तालमेल फरक प्रक्रिया हो।
तिनीहरू बिचको तालमेल अलिकति गाह्रै छ।
अनि त्यसमाथि पनि लोकसङ्गीतसँग लोकसङ्गीतमा शास्त्रीय आलापलाई घुसाएर शास्त्रीय सङ्गीतको संयोजनसँग गराउनु भन्ने चान्चुने विषय होइन। यो चाहिँ सङ्गीतज्ञ, जसले सङ्गीतलाई महसुस गर्नुहुन्छ र सङ्गीतलाई राम्रोसँग बुझ्नुहुन्छ, उहाँ श्रोताहरूलाई राम्रोसँग, दर्शकहरूलाई राम्रोसँग थाहा हुन्छ त्यो चाहिँ। त्यसका सङ्गीतका विज्ञहरूलाई अझ बढी थाहा हुन्छ। एउटाबाट अर्कोमा फड्किन एकदमै गाह्रो हुन्छ र एउटा रागबाट अर्को रागमा फड्किन पनि एकदमै गाह्रो हुन्छ, तुरुन्तै तुरुन्तै। अनि त्यही भएर त्यो शैली फरक चिज हो।
एकदम यो शैलीलाई, यो फरकपनलाई अझै अगाडि बढाउनुहोस् होइन। हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ। धेरै मानिसहरूले, तपाईँका धेरै शुभचिन्तकहरूले आजको थानेश्वर गौतम चिनेका हुन्, आजको यो कालजयी गीतहरूको स्रष्टा भनेर चिनेका हुन्। यस्तो व्यक्तिको बाल्यकाल कसरी अगाडि बढ्यो होला, कसरी यो अवस्थामा आइपुग्नु होला, मैले यहाँबाट पुनः सुरु गर्छु।
एकदमै बाल्यकाल चाहिँ मेरो चञ्चल, अब म बुवा आमाको एक्लो छोरा, पुलपुलिएको भन्छन् नि, एकदम पुलपुलाएर राखेको।
हजुर,
अनि आमाले मलाई केही गर्न पनि नदिने, तर आमालाई मैले निकै ठुलो सहायता गर्थेँ, आमालाई साथ दिन्थेँ, मैले घाँस काट्न सहयोग गरिदिन्थेँ आमालाई।
तपाईँ बागलुङमा जन्मिएको व्यक्ति, त्यहाँ चाहिँ बाख्रा भैँसी पालिन्थ्यो।
बागलुङबाट जन्मेर आएको, किनभने त्यहाँ हामीले घाँस पनि काट्नु पर्थ्यो। अनि आमाले गरेको दुःख देख्न नसकेर मैले घाँस काटिदिन्थेँ, घाँस सहयोग गरिदिन्थेँ मैले। किनभने मैले 3-4 डोको घाँस काटिदिन्थेँ मैले दिनमा आमालाई सहयोग गर्नको लागि।
हजुर, हो,
यत्रो डोका हुन्थ्यो, अनि आमालाई खुसी पार्नको लागि, जस आमालाई सहायता होस् भन्ने हिसाबले। अनि मैले गीत गाउँथेँ। रेडियो, बुवा इन्डिया हुनुहुन्थ्यो, बुवाले के अरे रेडियो ल्याउनुहुन्थ्यो।
रेडियोमा ब्याट्री नसकिन्जेल रेडियो बजाएको बजाइ बजाएको बजाइ गर्थेँ।
तपाईँ त्यही रेडियोमा बजेको गीतहरू सुनेर आफूलाई प्र्याक्टिस गर्नुहुन्थ्यो, अभ्यास गर्नुहुन्थ्यो?
रेडियोसँगै मेरो गीत गाउँथेँ लगातार।
हजुर।
अनि उता कतै डाँडा काँडामा जाँदा, घाँस काट्न जाँदा होस् या कतै जाँदाखेरि मैले रेडियो लिएर जान्थेँ। मैले बारम्बार भनिरहेको छु, रेडियोसँगै म आफू गुनगुनाउँथेँ, रेडियोसँगै आफ्ना भावनाहरू साटो साटो गर्थेँ। र मैले यो रेडियो जस्तै रेडियो कहिले गाउने होला, म रेडियोभित्र छिरेर भनौँ न, रेडियो नेपालभित्र पुग्नु मेरो ठुलो लक्ष्य थियो। त्यही लक्ष्य बमोजिम
त्यो बेला तपाईँ त्यो सम्झिनुहुन्थ्यो कि यो रेडियोभित्र सानो बनेर भित्र बसेर गीत गाउनु पाए हुन्थ्यो भन्ने आज
मैले अझ रेडियो खोलेर पनि हेर्थेँ, यहाँ मान्छे छन् कि छैनन् भनेर।
हजुर, कस्ता मान्छे बसेर चाहिँ बोल्छन्।
मैले त्यहाँ
त्यो अवस्थाको बाल्यकाल भएको थानेश्वर गौतम आज संसारका धेरै देशहरूमा आफ्नो कला र गलालाई प्रस्फुटन गरिसकेको छ, होइन? बाल्यकालमा त्यसरी दुःख गर्दै अगाडि बढ्दै गर्दा अब साङ्गीतिक क्षेत्रमा प्रवेशै चाहिँ कसरी भयो, कहिलेबाट भयो?
मेरो एसएलसी पश्चात गीत त मैले बाल्यकालदेखि नै भएँ गाउने कुरा। नयाँ स्कुलमा पढ्दा पनि मैले गीतहरू गाउँथेँ, स्टेजहरूमा जान्थेँ, आफ्ना भावनाहरू साट्थेँ, आफ्नो ट्यालेन्टलाई मैले प्रस्तुत गर्ने कोसिस गर्थेँ। तर अब पछि मैले एसएलसी पश्चात मेरो सङ्गीत नै विषय लिएर पढ्ने, सङ्गीत नै अध्ययन गर्ने मेरो इच्छा अनुसार म काठमाडौँमा आएँ। सङ्गीत अध्ययनसँगै मैले आफ्नो गायन यात्रालाई पनि अगाडि बढाएँ।
तपाईँका गीत गजल नगाउने सायदै एउटा सानो बच्चादेखि वृद्धसम्म नेपालीमा छैन, सायदै छन्, सबैले गाउँछन्। त्यो गजलमा, शास्त्रीय सङ्गीतमा एउटा क्रान्तिकारिता तपाईँले क्रान्ति नै ल्याउनु भएको छ। एउटा चलिरहेको प्रक्रियाबाट तपाईँले एउटा चाहिँ खालको उथल पुथलले ल्याउनु भयो भन्ने छ। त्यो महसुस कसरी गर्नुभयो र त्यो क्रान्ति ल्याउनको निम्ति तपाईँमा कतिको चुनौती आयो?
चुनौती विषय हो, किनभने एक धारमा चलिरहेको चिजलाई अर्को धारमा ल्याउनु भनेको, किनभने त्यही कुरा सुनिरहेको कुरा, त्यही कुरा गरिरहेको कुरा, त्यही वातावरण त्यही नै हामी बारम्बार भनौँ न दिनरात त्यही महसुस गरिरहेको कुरालाई फड्को मार्दाखेरि अस्वाभाविक लाग्न सक्छ कुनै समय, कुनै केही दिन।
एकदम
तर त्यो जुन रस बसिसकेपछि त्यसले फेरि अर्को आयाम ल्याउँछ। मैले जस्तै बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ मैले गजल गाएँ, हाम्रो गुरु लोमसालजीले लेखेको।
हजुर,
त्यो गजलले एक खालको सङ्गीत, एउटा गजल सङ्गीतमा गजलमा नाच्नु पनि मिल्दो रहेछ। शास्त्रीय शैलीको यसरी प्रस्तुत सेमी क्लासिकल भन्छ, सेमी क्लासिकल गजललाई अनि यसरी नाच्न मिल्ने, झुम्न पनि मिल्ने, ताली बजाउन पनि मिल्ने। मान्छेले गजल भन्ने बित्तिकै त सुतेर सुन्ने आनन्दले एकदमै लट्ठिएर भनौँ न, एकदम आनन्दले सुन्ने टाइपको, त्यसमा अरू केही पनि हुँदैन।
एकदम एकदम गहिराइमा गएर सोच्ने, त्यसलाई आफूलाई आफूसँग ग्र्याब गर्ने भन्ने विषयमा
मेरो चाहना, मेरो उद्देश्य के हो भने सङ्गीतबाट ऊर्जा मिल्नुपर्छ, सङ्गीतबाट शक्ति प्राप्त हुनुपर्छ, चेतना पनि मिल्नुपर्छ र सङ्गीतले एउटा हाम्रो नेपाली सङ्गीत, नेपाली माटो सुहाउँदो सङ्गीत प्रस्तुत हुनुपर्छ।
चेतना पनि मिल्नुपर्छ।
मैले फेरि मेरो उद्देश्य नै नेपाली माटो सुहाउँदो, मैले लोक र शास्त्रीयलाई मैले संयोजन गरेको छु, किनभने हाम्रो लोक हाम्रो मुटु
तपाईँले त्यो जुन गजलमा शास्त्रीय सङ्गीतमा ल्याएको जुन त्यो क्रान्ति छ, जुन विधालाई त्यो एउटा लयबाट अर्को लयमा ल्याउँदै गर्दा चाहिँ यसरी मिक्स गर्नुभएको छ दुईटा विधालाई।
छ, धेरै ठाउँमा मैले मिक्स गरेको छु, किनभने त्यो शास्त्रीय सङ्गीत मैले सिकेको, मैले बुझेको विषय हो।
हजुर,
लोक सङ्गीत हाम्रो माटोको सङ्गीत हो। हामीले त्यसलाई मिलाउँदा, किनभने हाम्रो हुर्काई, हाम्रो भोगाई, यथार्थता भनेको त हाम्रो नेपालीपन हो नि त, हाम्रो यथार्थ भनेको लोक सङ्गीत हो नि त।
एकदमै।
त्यो लोक सङ्गीतसँग हामी कहिले पनि टाढा जानु हुँदैन। मेरो चाहना चाहिँ लोक सङ्गीत र शास्त्रीय सङ्गीतलाई संयोजन गरेर अगाडि बढ्ने।
तपाईँ सङ्गीतको एक हिसाबले मान्ने हो भने शास्त्रीय सङ्गीतलाई सङ्गीतको जननी पनि मानिन्छ, होइन? यसमै तपाईँले मास्टर्स पनि गरिसकेर पिएचडी गर्दै हुनुहुन्छ, विद्यावारिधि गर्दै हुनुहुन्छ। किन यो शास्त्रीय सङ्गीतै किन रोज्नुभयो, होइन? यसबाट चाहिँ वास्तवमै नेपालको सङ्गीत क्षेत्रलाई अलिकति उचाइमा पुर्याउन मद्दत पुग्छ भन्ने हेतु मात्रै छ कि अथवा अरू पनि केही छ?
यस्तो हो, शास्त्रीय सङ्गीत भनेको सङ्गीतको शास्त्र हो, जुन नियम हो, त्यहाँ नीति नियम संस्कार हुन्छ।
हजुर,
शास्त्रीय सङ्गीत आजबाट उत्पत्ति भएको होइन, यो वैदिक कालदेखि निरन्तर यो पुस्ता हस्तान्तरण हुँदै शास्त्रीय सङ्गीत अगाडि बढिरहेको छ र यसलाई लोक सङ्गीतसँग पनि जोड्न मिल्छ। लोक र शास्त्रीय भनेको सिमिलर जस्तै हो। लोक सङ्गीतको छत्रछायाबाट शास्त्रीय सङ्गीतलाई नियमबद्ध गरिएको त हो नि। मौखिक कुराहरूलाई हिजो भनौँ न, यो सुर ताल र लय थाहा नहुँदा पनि मान्छेहरूले, हाम्रा पूर्वजहरूले लोक सङ्गीतबाटै शास्त्रीय सङ्गीत सिर्जना गरेका हुन सक्छन्। किनभने शास्त्रीयता भनेको त त्यो नियममा बाँधिएको सङ्गीत हो, जुन सुर ताल लय भाव कसरी निर्माण गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट स्वरहरू कसरी लगाउने, अनि त्यहाँभित्र संस्कार हुन्छ। शास्त्रीय सङ्गीत मैले सिक्नु अर्थ के भने एउटा बुझेर कलाकारितामा लाग्नुको अर्थ, सिकेर लाग्नुको अर्थ त्यहाँभित्र ठुलो संस्कार हुन्छ। गीत गाउनु मात्रै ठुलो कुरा होइन, गीत गाउनु, चर्चा बटुल्नु, भ्यू कमाउनु मात्रै जिन्दगीको उद्देश्य प्राप्त भयो गर्नु त्यो होइन खास।
हो, त्यो स्रष्टा पनि हुन सक्दैन।
तर चाहिँ जसले सङ्गीतबाट आज मेरा गीतहरू सङ्गीतहरू थेरापीको रूपमा प्रयोग हुने गरेका छन्। जहाँ शास्त्रीय सङ्गीत हुन्थेन भने त्यहाँ थेरापी प्रयोग हुँदैन। थेरापीको रूपमा कसैलाई प्यारालाइसिसको उपचार भएको छ, कसैलाई डिप्रेसनको उपचार भएको छ, कसैलाई, किनभने सङ्गीतबाट त हामीले उपचार पनि गर्न मिल्दो रहेछ नि। सङ्गीत सुनेर मान्छे
होइन भनेपछि त्यो सङ्गीतको धुनबाट मान्छेले कसरी त्यो सम्भव हुन्छ?
हुन्छ, सङ्गीतको धुनबाट, शास्त्रीय सङ्गीतहरूको जुन त्यो आलापहरूबाट, धुनहरूबाट त्यो खालको ऊर्जाहरू मिल्छ।
हजुर,
त्यो छुट्टै प्रक्रिया हुन्छ। तपाईँको भनिएको छ फलफुलमा फल बढी लाग्छ, गाई भैँसीले बढी दुध दिन्छ। पहिला पहिला त रागहरू गाउँदा मृग हरिण पछि पछि लाग्थ्यो भनिन्छ। कति ठाउँमा दरबारमा आगो पनि लाग्छ, लागेको इतिहास छ रागहरू गाउँदा। सङ्गीतमा ठुलो शक्ति हुन्छ। प्राकृतिक सङ्गीतको एकदम अन्तर्निहित सम्बन्ध हुन्छ, अत्यन्तै ठुलो सम्बन्ध हुन्छ प्राकृतिक सङ्गीतसँग। हामी प्रकृतिकै वरदान हौँ।
हो,
हाम्रो शरीर भनेको प्रकृति, हाम्रो श्वास प्रश्वास हामीले लिएको सूर्य, हामीले चलायमान हुने हाम्रो हात खुट्टाहरू पनि प्रकृतिबाटै ऊर्जा पैदा भएको हुन्छ। त्यो भएर सङ्गीतको ध्वनि यस्तो प्राकृतिक हो, त्यो ध्वनि जसले एकअर्कालाई कनेक्ट गर्छ, एकअर्काको भावलाई सम्प्रेषण गर्छ। र मैले गाएको मनको कुरा, मेरो भाव तपाईँको मनभित्र आफूसँगै तुलना गरेर सुनिने र महसुस गरिने विषय पनि सङ्गीत। अनि कतिपय सङ्गीतका भोइसहरू, सङ्गीतका आवाजहरू, धुनहरू ऊर्जामय हुन्छन्, जसले थेरापी र उपचारको पद्धतिको पनि काम गर्छ।
तपाईँले गाएका त्यस्ता गजलहरू, त्यस्ता गीतहरू जो मानिसको औषधिको लागि पनि प्रयोग भएका छन्।
हुन्छ।
एकदम म क्रमबद्ध अवस्थामा छु। यहाँले गजल मात्रै गाउनुभएको छैन, गीत होइन त शास्त्रीय, लोक, राष्ट्रभक्ति, चलचित्र यी विविध गाउनुभएको छ। मलाई धेरैजनाले थानेश्वर गौतमको स्पेसिफिक के हो भन्दै गर्दा यति धेरै छन् तपाईँको स्पेसिफिक, तपाईँ यति धेरैबाटै आज धेरै सारा नेपालीको मन बन्नु बस्न सफल हुनुभएको छ। तर धेरै नेपालीले यो बुझ्नु भएको छैन, मलाई कमेन्ट गर्नुभएको छ, वास्तवमा शास्त्रीय गीत कस्तो हो, गजल गीत कुन हो, होइन, अब त्यसपछि लोकगीत कुन हो, भजन गीत कुन हो, राष्ट्रभक्तिको गीत कुन हो र चलचित्र गीत कुन हो, थानेश्वर गौतम हामीले छुट्याउन सकेनौँ। सबै उस्तै उहाँको सुन्ने बित्तिकै त्यो गीतसँग हामी लडीबुडी गरिहाल्छौँ कि त्यो विधा हामी खोजी गर्दैनौँ भन्नुभएको छ। आज यहाँलाई मैले अनुरोध गर्छु, यो प्रत्येक विधागत रूपमा केही त्यस्ता नेपाली सङ्गीत क्षेत्रका स्रष्टाहरूले पनि मलाई भन्नुभएको छ, थानेश्वर गौतमलाई आज आम नेपालीले बुझ्ने भाषामा ती प्रत्येक विधाका एउटा एउटा गीतहरूको अनुरोध गर्नुभएको छ। म यहाँलाई जस्तो यहाँको उत्कृष्ट गीत गजलहरूमा जस्तै बेचेर सपना मैले रात किनेको छु, यो यति धेरै पपुलर गीत छ कि अब त्यो कुरै नगरौँ, छुट्नलाई पो रहेछ क्यारे, अझ त्यस्तै छ, यो त 1 करोड 40 लाखै प्लस हुन लागिसकेको छ तपाईँको भ्युज, होइन? अब यो सामान्य भन्नै मिल्दैन। यो बेचेर सपना मैले गीतको कन्सेप्ट कसरी आयो होला, सुरुवात कसरी आयो होला, तपाईँले शब्द चयनदेखि यो गीतको स्वर यसको बारेमा बताइदिनु।
मैले तपाईँको क्वेसनलाई शुद्ध दिन जान्छु।
हजुर
शास्त्रीय सङ्गीत भनेको अघि मैले भनिसकेँ, त्यो शास्त्रबद्ध, नियमबद्ध हुन्छ, सुर ताल लयको संयोजन हुन्छ।
हजुर
हामीले शास्त्रीय सङ्गीतभित्र विभिन्न विधाहरू हुन्छन्, जस्तै कति कति बडा ख्याल विलम्बित लय हुन्छ, कति चाहिँ छोटा ख्याल भनिन्छ, कतिपय ठुमरी हुन्छ।
हजुर
गजल पनि शास्त्रीय सङ्गीतभित्रको एउटा विधा हो।
गजल,
साथै गजललाई पनि शास्त्रीय सङ्गीतभित्रको एउटा विधा मानिन्छ। र गजलमा किन शास्त्रीय सङ्गीत बिना गजल अपुरो हुन्छ है। मैले गाएका गीतहरू जस्तै गजलहरू, जस्तै बेचेर सपनाकै कुरा गरौँ, बेचेर सपनामा मैले उठानको आलाप छ नि, राग भूपाली, राग भूपालीमा 5वटा स्वर परेको हुन्छ, सारे ग प ध, अनि लास्टमा सा आउँछ नि, त्यो सा त रिपिट नै हुन्छ, सारे ग प ध, 5वटा नोटको प्रयोग हुन्छ।
हजुर
त्यो 5वटा नोटमा दुईवटा स्वर प्रयोग हुँदैन, म र नि।
मरनी वर्जित गरिएको हुन्छ। मैले कतै बिचमा आएर विवादी नोटहरू पनि प्रयोग गरेको छु। विवादी नोट भनेको रागमा लाग्दैन, तर लागे पनि कतै कहीँ मिठास दिन्छ।
ए
जस्तै बेचेर सपनाको बिचबिचमा मैले त्यस्तो प्रयोग गरेको छु, त्यसले थप मिठास बनाएको छ र रागमा आधारित छ त्यो गीत बेचेर सपना।
हजुर,
सुरको उठानको आलाप चाहिँ शास्त्रीय सङ्गीत, त्यो शास्त्रीय सङ्गीतसँग सम्बन्धित आलाप हो त्यो।
हो, त्यो यसलाई
अनि त्यसलाई कतै कतै मैले लोकसँग पनि टच गरेको छु शास्त्रीय सङ्गीत, त्यहाँ चाहिँ त्यो बिच बिचमा गायनमा।
तपाईँ त्यति मात्र सीमित रहनु भयो कि त्यसलाई अर्कोतिर पनि ढाल्न खोज्नु?
त्यसो अर्को कुरा छुट्नलाई रहेछ क्यारे सानोको, अनि त्यो एउटा लोकगीत हो नि, छुट्नलाई त लोक सङ्गीत हो।
हजुर,
लोक सङ्गीतमा मैले एउटा नयाँ प्रयोग गर्न खोजेँ मैले शास्त्रीय सङ्गीतको आलाप, किनभने यहाँ लोकलाई र शास्त्रीयलाई छुट्याउने गरिएको छ। मलाई लाग्छ छुट्याउनु त्यति जरुरी छैन, किनभने शास्त्रीय लोक भनेको परिपूरक पनि जस्तै हो। अनि त्यो शास्त्रीय आलाप जुन अगाडि आलाप प्रयोग गरिएको छ त्यो आलाप आज संसारभर मलाई लाग्छ टिकटकमा सबैभन्दा अहिले बढी प्रयोग हुने आलाप नै त्यही हो। छुट्नलाई पो रहेछ क्यारेको आलाप हरेकले गजल वाचन गर्दा होस् या कथा वाचन गर्दा होस् या अनि सुन्नु है मैले त्यसपछि त्यो चाहिँ शास्त्रीय सङ्गीत हो।
हुन्छ। योलाई मैले अब हुन त
अब लोकगीतमा स्याङ्जा गएँ, पाल्पा गएँ, भटौलीमा गइनँ, माया लाएँ रोगा खाएँ भने जस्तो होइन जस्ता लोकगीतहरू, रोइला खेली पनि भनिन्छ, रोइला पनि भनिन्छ, सालै ज्वरो, गाईको बाछी भकारेमा गाई चराउँदै भन, न्याउली जस्तै मै चराउँदा खाएन तिम्रो मन, सालै जो माया मायाले भने त्यो टिपिकल लोकगीत हो।
यस्ता गीतहरू रचना गर्दै गर्दा, शब्द चयन गर्दै गर्दा वास्तविक परिवेशलाई ठ्याक्कै अब्जर्भ गरेर आफूले पिक्चराइज गरेर गरिन्छ कि त्यो कसरी गर्ने?
यस्तो छ बेचेर सपना छुट्नलाई रहेछ क्यारे जस्ता गीतहरू यथार्थपरक, यथार्थमा आधारित गजलहरू हुन्। बेचेर सपना लेख्ने श्रीभक्त पौडेलले आफ्नै कथामा लेखेको गजल हो, जो आफू स्पेनमा बस्दा आफूले भएको आफ्नै जिन्दगीको कथा र त्यो कथा हरेक नेपालीको कथा बन्न पुगेको छ। किनभने बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु। अर्को तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनैमा आई मुटु रेटेर जान्छन् गजल हाम्रो जीवन विश्वकर्माले पनि यथार्थलाई लेख्नुभएको हो। र छुट्नलाई रहेछ क्यारे पनि
अब यी गीतहरू तपाईँले भनेको बेचेर सपना मैले यो स्वर समेत यसलाई लयबद्ध रूपमा पनि छोटो छोटोमा गाइदिन्छु मैले यो, किनभने मैले हजुरलाई यति भनिनँ भने मैले मेरा दर्शकहरूमाथि अन्याय गरेको हुन्छ, त्यही कारणले मैले त्यो अनुरोध गरेँ।
म थोरै सुनाउँछु। हाम्रो श्रीभक्त पौडेलजीको शब्द, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
हुन्छ,
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
यस यो जुन यति मिठो त्यो भाव र लय आउँछ नि, त्यो लयको सिर्जना चाहिँ अलिकति जटिल हुन्छ गजलमा,
मेन त लयको सिर्जना नै हो नि, मुख्य लयको सङ्गीत सिर्जना गर्न सक्नु, त्यो सुर ताल र शब्दसँग संयोजन गर्न सक्नु, त्यो सङ्गीत शब्दको भाव अनुसार सङ्गीत गर्न सक्नु, त्यसको लयमा ढाल्न सक्नु, त्यो चाहिँ त्यही नै सङ्गीत हो।
मुख्य यो चाहिँ अलिकति जटिल हुन्छ एकदमै एकदमै। अर्को तपाईँको अर्को झन् बवाल तपाईँको चाहिँ धेरैले हेरिएको करोडौँ पटक मैले अघि नै अनाउन्स गरिसकेको छु, 1 करोड 40 लाख लगभग सेरोफेरो पुगिसकेको छ। छुट्नलाई पो रहेछ क्यारे माया। यो चाहिँ यसको जस्तै सिर्जनाको कथा कसरी सुरु भयो होइन, अनि त्यस पछाडि यो लय पनि कसरी भयो, यसको बारेमा।
यो यसको जननी रचनाकार हाम्रो प्रभा बर्तौला।
हजुर
प्रवाहको शब्दमा एउटा निकै ठुलो गहिराइ छ। छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। यो यथार्थपरक गीत हो, किनभने यसमा कतिपय प्रेमहरू, आफूले सब प्रेम गरेका मान्छेहरूको बिछोडको एउटा कहानीमा आधारित यो गीत हो। प्रेम भन्ने कुरा हरेक दृष्टिले, हरेक तरिकाले र हरेकले हरेकलाई गर्न सक्छ। त हरेकको भोगाइमा, तपाईँको भोगाइमा, मेरो भोगाइमा, मेरा सङ्गीत प्रेमीहरूको भोगाइ, सबैले आफ्नो आफूसँग तुलना गरेर सुनेर त आफ्नो बन्यो। कमेन्टहरू 8-9 हजार कमेन्ट छ। कारण मेरो जिन्दगीसँग मैले यथार्थ छ, मैले यही गीत सुनेर मैले रोएर मेरा चाहिँ पीडाहरू आँसुसँगै बगाएँ भन्ने छ।
एकदमै हो, यो हरेक मान्छेको भोगाइसँग ठ्याक्कै म्याच गर्ने खालको छ।
म्याच हुन्छ, म्याच हुन्छ। अनि मैले त्यसलाई सङ्गीत र आवाज गरेँ र त्यो नयाँ प्रयोग थियो। मैले शास्त्रीय सङ्गीत शैलीमा अगाडि आलापहरू प्रयोग गरेको थिएँ।
यो नयाँ नयाँ आलाप
त्यही आलाप चाहिँ आज सबैको लागि आफ्नो आलाप बन्यो। त्यसपछि मैले चाहिँ त्यो गीत भनौँ न, आज चलचित्रमा पनि छ त्यो गीत, चलचित्र परदेशी लगायत धेरै चलचित्रहरूमा आज सबैको आफ्नो गीत बनेको छ, मनको गीत बनेको छ।
यसलाई मैले थोरै टुक्रामा लयबद्ध रूपमा यहाँ
थोरै सुनाउँछु। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। हजुर,
लय स्वर होइन। अब यो यति मिठास छ, अब यो यसको त अघि नै कुरा गरिसक्यो। तपाईँले अर्को बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, यसको त भाग 1 र भाग 2 नै आइसक्यो।
यो छुट्नलाई
हजुर, यो छुट्न लाग्यो यो चाहिँ।
छुट्नलाई
अनि बिर्सिएर श्रृङ्गारमाको कुरा गर्दैछु मैले, भाग 1 भाग 2
होइन, बिर्सिएर श्रृङ्गार त त्यो नै छ।
यसको भाग 2 को चाहिँ किन तपाईँले जरुरत ठान्नुभयो? भाग 3 पनि तपाईँको तयारीमा हुनुहुन्छ, के छ यसको बारेमा बताइदिनु होला।
छुट्नलाईको भाग एक भनेको छुट्नलाई पो रहेछ क्यारे सानो।
यो अहिले आएको भयो,
अर्को चाहिँ लेखिने छ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको, छुट्नलाई भाग 2 भयो, यसैको भाग 2।
यसैको भाग 2। हजुर,
अनि हाम्रो भाग 3 अहिले आउँदैछ। अर्को भाग 3 हामी तयारी गरिरहेको छौँ, रेकर्ड भइसक्यो, यो भिडियो रेकर्ड भइसक्यो, भिडियोको लागि
ए रेकर्ड भइसकेको छ। त्यसो भए मैले भाग 2 को थोरै अंश र भाग 3 को के आउँदैछ त्यसको एक लाइन भन्न मिल्छ?
त्यो चाहिँ मैले भाग 3 चाहिँ पब्लिस गर्दिनँ, किनभने यो आउँदैछ।
हजुर हजुर, ठिक छ।
भाग 2
भाग 1 ले छुट्नलाई पो रहेछ क्यारे, छुट्न त्यहाँ भएका गतिविधिहरू, त्यहाँ भएका उनीहरूका रमाइला पलहरू चाहिँ छुट्नलाई रहेछ भन्ने एक खालको भोगाई आयो।
हो,
भाग 2 ले के बताएको छ त्यहाँ, अनि त्योसँग एउटा लय पनि मैले यहाँ अनुरोध गरेँ।
यो भाग 2 पनि पर्व गौतमकै शब्द, मेरो सङ्गीत र आवाज अनि शान्तिश्रीको आवाज छ। विशेष गरी प्रेम भन्ने कुरा वास्तविक प्रेम गर्ने मान्छेले छुटे पनि एकअर्काको साँच्चीकै कामना गर्छ।
हजुर,
आज हाम्रो संस्कार समाज बिग्रिएको के छ भने प्राप्तिमा मात्रै खुसी हुने र छुट्दा एकअर्कामा दोषारोपण गर्ने, एकअर्कालाई सिद्धाउने खेल खेल्ने। किनभने हामी जहिले पनि सत्प्रेम गर्नेहरूले कहिले पनि अरूलाई अहित गर्ने काम गर्दैन, एकअर्काको कामना गरिदिन्छ।
अर्काको मन दुखाउने काम गर्नु पर्दैन यहाँले भन्नुहोस्।
अनि यहाँ चाहिँ त्यस्ता शब्दहरू छन्। त सुरुको शब्द चाहिँ नि, ए लेखिने छ एउटा कथा, लेखिने छ एउटा कथा हाम्रो पिरतीको, लेखिने छ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको, लेखिने छ एउटा कथा।
हुन्छ, तपाईँको आउँदै गरेको भाग 3 गीतले भाग 1 को गीत भन्दा अझ बढी लोकप्रियता पाउनेछ, किनभने यो सङ्केत देखिसकिएको छ यो दोस्रो भाग 2 को गीतले। यति धेरै विधामा यति लोकप्रिय गीत, त्यो चिन्तन, तपाईँको चिन्तन कसरी रहन्छ क्या यो गीतहरूमा म अझै अब्बल गर्न सक्छु, अझ राम्रो गर्न सक्छु भन्ने त्यो सोचाइ के छ, कसरी गर्नुहुन्छ?
यस्तो छ, एउटा मात्रै पक्ष हुँदैन, त्यहाँ रचनाकार पक्ष, सङ्गीत पक्ष, कल्पना शक्ति, मैले गरेको कल्पना, मेरो परिकल्पनालाई श्रोता दर्शकहरूले मन पराइदिनु भनेको मेरो सफलता हो। किनभने मैले गरेको कल्पना, यहाँ शब्द, सङ्गीत, स्वर सबैका हुन्छन् नि, धेरै जति सफल अरू गीतहरू छन् त्यो केही न केही राम्रो भएरै चलेका छन्। त्यही भएर त्यो सबभन्दा ठुलो परिकल्पना जुन श्रोता दर्शकहरूको मन जित्न सक्ने, आवाज दिन सक्नु, त्यो टोन निकाल्न सक्नु र त्यो भावसँग साटासाट गर्न सक्ने खुबी हुनु नै त्यही सबभन्दा ठुलो विषय हो।
यहाँसँग मैले धेरै यी सबै विधाका कम्तीमा गीत सुन्ने अथवा दर्शकलाई सुनाउने प्रयास गर्दा गर्दै पनि समयका बावजुद मसँग अन्य प्रश्नहरू पनि यहाँसँग धेरै छन्। मैले अन्तिममा एउटा जस्तै बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, यसको कहानी तपाईँले कता कता भनेको म आफूले सुनेको छु होइन, यात्रा गर्ने क्रममा चाहिँ कसरी सिर्जना भएको भन्ने छ होइन।
हजुर,
यो पनि एकदमै धेरै लोकप्रिय गीत छ। यसको बारेमा छोटोमा बताइदिनु, त्यस पछाडि म अन्य पक्षमा लाग्छु।
यो गजल पुरु लम्सालजीको शब्द, यो चाहिँ हाम्रो पुरु लम्सालजीले यात्रा गर्दै गर्दा, एउटा माइक्रोमा यात्रा गर्दै गर्दा एकजना पुरुष र एउटा महिलाको कुराकानीको क्रमलाई उहाँले गजलमा उतार्नु भएको।
हजुर हजुर हजुर।
बिर्सिएर तिमीले आज गाजल लगाइनछौ नि त भनेर केटा मान्छेले भन्यो। अनि केटी मान्छेले भन्नुभयो, हैत्तेरिका मैले त गाजलै लाउन होइन आज लगाइन भन्छ। ओ हैत्तेरी तिमी त गाजल लगाइनौ आज भनेर भनौँ न।
त्यहाँबाट सिर्जना भयो, त्यस्तो अवस्थाबाट सिर्जना भएको
त्यो यथार्थ परेको, किनभने त्यहाँ महिलाले गाजल लगाउँछ, हैत्तेरिका तिमी त गाजलै लगाइनौ नि आज होइन भन्ने हिसाबले
यथार्थ राम्री बनेर आउनु पर्थ्यो, हत्यारी लाइन
सबै कुरा श्रृङ्गारमा सबै चिज भयो तर गाजल छुट्यो भन्ने अर्थमा यो गजल हो।
हो गाली।
त्यसपछि हामी कम्पोज गरेँ मैले, अनि एरेन्ज भयो, सबै कुरा संयोजन भयो, अत्यन्तै मिठो संयोजन बन्यो, एकदमै छुट्टै खालको यो गीत तयार भयो, अत्यन्तै मन परायो।
हजुर,
यो मेरो नेपाली गजल सङ्गीत यात्रामा यो एउटा टर्निङ पोइन्टको एउटा गजल हो मेरो लागि।
तपाईँको लाइफको टर्निङ पोइन्टको यो गीतको लयसहित सुनेर हामी अगाडि बढ्छौँ।
हजुर हजुर। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
एउटा बसमा यात्रा गर्दै गर्दा एउटा व्यक्तिले गाजल लगाउन छुटाउँदै गर्दा आज एउटा थानेश्वर गौतम जस्तो स्रष्टा त्यो गीतबाट बन्न सम्भव भयो होइन।
हजुर, एकदमै त्यो एउटा यथार्थपरक भनौँ न, यो हाम्रो सङ्गीत भनेकै समाजमा देखिएका भोगिएका यथार्थका कुराहरू नै हाम्रो सङ्गीतमा प्रयोग हुने त हो नि।
एकदम। अब म यहाँसँग केही प्रश्नहरू पनि रहन्छन्, जस्तो साङ्गीतिक क्षेत्रमा यो उचाइमा पुग्दै गर्दा पारिवारिक रूपमा कस्तो भूमिका पाउनुभयो परिवारका सदस्यहरू,
अत्यन्तै परिवारको सपोर्ट बिना, साथ बिना त सम्भव छैन नि सफलता। एकदमै ठुलो साथ सपोर्ट माया छ
त्यसकै परिणाम त आज तपाईँ यो उचाइमा हुनुहुन्छ।
एकदम एकदम।
तपाईँकै शब्द र लयमा रहेको आमा गीत, यसको बारेमा पनि मैले अलिकति जान्न चाहेँ, आम दर्शकलाई बुझाउन चाहेँ।
यो आमा, म त अब मेरो जिन्दगीको एउटा सङ्घर्षकै क्रममा मैले आमालाई गुमाएँ।
हो, तपाईँले तपाईँको सफलता तपाईँको आमालाई देखाउन नपाउँदै आमा गुमाउनुको पीडा।
अनि त्यो चाहिँ मैले चाहिँ आमालाई सपनामा देखेर मैले आफै सपनामा राति भनौँ न राति उठेर कति त्यही 12 बजे थियो होला, कतै आमालाई देखेँ मैले सपनामा।
हजुर, सपनामा।
अनि त्यो स्वरूपमा मैले कल्पना भनौँ न, उठ्ने बित्तिकै बिउजेर लेखेको गीत हो यो। अनि तिम्रै
सपनामा आमालाई देख्ने बित्तिकै, देखेपछि बिउजिने बित्तिकै तपाईँले यो गीतको
त्यो पनि बिउजिने बित्तिकै कता कता आमा बिलाउनु भयो, हराउनु भयो त्यो सपनामै। त्यसपछि चाहिँ नि त्यो आमाको यादमा मैले एउटा गीत लेखेँ उठेर, तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, सारा खुसी भागी गयो नि अरूभन्दा बेग्लै भएको छु।
यसको भिडियो तपाईँले आफ्नै घरमा,
आफ्नै घरमा, हाम्रै गाउँमै, ठ्याक्कै आमाको यादमै।
हजुर, गाउँमै गएर,
त्यहाँ नपुगेको भनेको आमा मात्रै रियल हुनुहुन्न, त्यहाँ आमाको ठाउँमा सानीमा हुनुहुन्छ मेरो।
हजुर,
अरू चाहिँ लगभग सबै यथार्थ छ। किन आमाको र सानी आमाको फेरि फेस चाहिँ सेम छ, लगभग लगभग सिमिलर मिल्छ।
आफ्नै सानीमालाई लगेर आमाको भूमिका, हजुर,
अनि त्यहाँ चाहिँ भिडियो मैले सामान्य हामीले भिडियो बनाएको छौँ, तर त्यो यथार्थ भिडियो हो। तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, सारा खुसी भागी गयो नि आमा, अरूभन्दा बेग्लै भएको छु, अरूभन्दा बेग्लै भएको छु, तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। राष्ट्रभक्ति गीत एउटा मैले गाएको छु।
हुन्छ,
एउटा सपुत जन्मे हुन्थ्यो देश उठाउने, एउटा सपुत जन्मे हुन्थ्यो देश उठाउने, विभाजित मनहरू एक ठाउँ जुटाउने, एउटा सपुत जन्मे हुन्थ्यो देश उठाउने, एउटा सपुत जन्मे हुन्थ्यो देश उठाउने, विभाजित मनहरू एक ठाउँ जुटाउने।